नमस्कार, म सुनिता कार्की। मन छुने कला, आत्मा छुने भाव, यो हो कार्यक्रम नवरस। आदरणीय दर्शकवृन्द, यस नवरस कार्यक्रममा हामी मूलत नाटक, रङ्गमञ्च लगायत मनोरञ्जन क्षेत्रका विभिन्न विधाका विशिष्ट कलाकारहरूसँग रमाइलो र गहन कुराकानी गर्नेछौँ। सोही क्रममा आज हामीसँग हुनुहुन्छ वरिष्ठ रङ्गमञ्चका कलाकार, नाटक लेखक, निर्देशक केदार श्रेष्ठ। उहाँ कलाकार, लेखक, निर्देशक मात्र नभएर उहाँले थिएटर मल र थिएटर सेन्टर फर चिल्ड्रेन स्थापित गरी नाटक र रङ्गमञ्चको क्षेत्रमा अमूल्य योगदान पुर्याउनु भएको छ। आदरणीय दर्शकवृन्द, यहाँले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ होला, आज हामीसँग हुनुहुन्छ वरिष्ठ रङ्गमञ्चका कलाकार केदार श्रेष्ठज्यू। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले एउटा नाटकमै व्यस्त छु, नाटकको रिहर्सल गरिरहेको छु। केही समय पछाडि हामी यो नाटक चाहिँ मञ्चन गर्छौँ, नेपाल र नेपाल बाहिर पनि। नेपाल बाहिरको तयारी चलिरहेको छ अहिले चाहिँ।
यहाँ त रङ्गमञ्च कलाकार, नाटककार, निर्देशक र साहित्यकार पनि, यी सबै विषय एकै व्यक्तिमा यो कसरी सम्भव भइरहेको छ?
हजुर हजुर हजुर। यो चाहिँ सम्भव छ किनकि फरक विधा होइन। म नाटक लेख्छु भने त्यो साहित्यसँग त्यो साहित्य नै हो होइन। रङ्गमञ्चमा निर्देशन गर्नु एउटा साहित्यको एउटा पाटो हो होइन। त्यसका प्राविधिक कुराहरू पनि होलान्। विशेष गरी अझ म बाल साहित्यमा कलम चलाउँछु होइन, साहित्यको हिसाबले चाहिँ। अनि अर्को त नाटक लेख्छु, त्यही हिसाबले पनि साहित्य त भइ नै हाल्यो। अनि साहित्य, कला साहित्य दुइटै चाहिँ एउटा त्यही क्षेत्रमा नै काम गरिरहेको छु नि त, त्यही भएर सम्भव भएको, किनकि अर्को क्षेत्रको काम होइन।
यहाँको सबैभन्दा मनपर्ने विधा चाहिँ कुन हो नि? कलाकार, लेखक, निर्देशक मध्ये
मलाई चाहिँ सबैभन्दा मनपर्ने चाहिँ लेखन हो होइन।
किन?
लेखनमा चाहिँ यो मेरो कला साहित्यको यात्रा पनि लेखनबाट पनि सुरु भयो, त्यसले पनि अलिक बढी माया लाग्छ होइन। त्यस पछाडि रङ्गमञ्चमा आउँदाखेरि म कलाकारिताबाट अभिनयबाट सुरु गरेँ होइन। अनि अभिनय सँगसँगै पछि निर्देशन गर्न थालेँ। तर मलाई त लेखनको त्यो सुरुवाती समयदेखि नै त्यो लेखनमा जोडेको भएर होइन, पहिला कविता लेख्थेँ होइन। कविताहरू लेख्दा लेख्दै रङ्गमञ्चमा नाटक हेर्ने बानी बस्यो, रङ्गमञ्चमा नाटक हेर्ने बानी बस्दा बस्दै अनि त्यहाँ अभिनय गर्ने एउटा रहर जाग्यो, त्यहाँबाट सुरु भएको। त्यही भएर म लेखनमा चाहिँ अझ आफ्नो कुराहरू धेरै अभिव्यक्त गर्न सक्छु जस्तो लाग्छ।
नाटक कसरी लेखिन्छ?
नाटक लेख्ने, नाटक कसरी लेखिन्छ भन्ने कुरा त लेखनको सबै कुराहरूको आफ्नो तरिकाहरू छ, प्राविधिक तरिकाहरू छ। तर त्यो सबैभन्दा पहिला सुरुमा नाटक लेख्नको लागि चाहिँ त्यो रङ्गमञ्चप्रतिको त्यो मोह, रङ्गमञ्चप्रतिको लगाव, रङ्गमञ्चप्रतिको त्यो चेतना सँगसँगै त्यसको ज्ञान पनि, त्यसको प्राविधिक ज्ञान पनि भयो भने चाहिँ नाटक लेख्न सकिन्छ भन्ने लाग्छ। पहिला सुरुमा लेखनको अभ्यास हुन पर्यो। लेखनको अभ्यास सँगसँगै रङ्गमञ्चसँगको त्यो निकटताले गर्दाखेरि चाहिँ अझ सहज बनाउँछ नाटक लेख्न चाहिँ होइन। अरू त नाटक लेख्ने अरू प्राविधिक कुराहरू त धेरै कुराहरू छन् होइन।
एउटा सफल नाटक बन्नको लागि के के कुराको भूमिका महत्त्वपूर्ण हुन्छ?
एउटा राम्रो नाटक, एउटा सफल, अब सफल नाटक भनेर दर्शकले त्यसलाई कसरी लिनुहुन्छ भन्ने कुरा पनि हो होइन। अनि अब त्यो हुनको लागि, त्यो राम्रो नाटक हुनको लागि अथवा सफल, तपाईँले भने जस्तो सफल नाटक हुनको लागि पहिला सुरुमा त्यसको विषयवस्तुदेखि त्यसको अनि त्यो विषयवस्तुलाई कसरी लेखनमा कसरी प्रस्तुति गरेको छ होइन, त्यो सँगसँगै त्यसलाई मञ्चमा कसरी लिएर आउँछ, निर्देशकको कुरा आउँछ होइन। हामी चाहिँ मञ्चमा गइसके पछाडि चाहिँ के हुन्छ भने निर्देशकको हातमा एउटा नाटक, लिखित नाटक, नाटक स्क्रिप्ट भनौँ होइन, नाटक लिखित नाटक निर्देशकको हातमा पुगिसके पछाडि चाहिँ त लेखक मर्छ भन्छौँ क्या हामी। त निर्देशकको यात्रा सुरु हुन्छ। निर्देशकले त्यसलाई अब मञ्चमा लेख्न थाल्छ, दृश्यको भाषामा लेख्न थाल्छ होइन। त्यसरी लेखन सँगसँगै एउटा नाटककारले लेखेको लेखन सँगसँगै निर्देशक सँगसँगै त्यसपछि त्यहाँ अभिनय गर्ने कलाकारहरूले त्यसलाई कसरी प्रस्तुत गर्छ होइन। अनि त्यो सँगसँगै डिजाइनको पार्ट पनि, समग्र परिकल्पना होइन, सेट, लाइट, कस्ट्युमदेखि सबै कुराहरूले चाहिँ एउटा नाटकलाई परिपक्व बनाउँछ।
ए
नाटक भनेको एउटा अभिनय मात्र पनि होइन, एउटा चाहिँ लिखित एउटा टेक्स्ट मात्र पनि होइन। रङ्गमञ्च आफैमा एउटा साहित्यको विधा भन्छु म चाहिँ, दृश्य साहित्य भन्छु होइन। लिखित नाटकलाई मञ्चमा उतार्नको लागि अनेक कुराहरू गर्नु, निर्देशकले, लेखकले, कलाकारले, विभिन्न प्राविधिकहरूले, नेपथ्यमा थुप्रै साथीहरू हुनुहुन्छ, उहाँहरूको सबै मेहनत भइसकेपछि एउटा नाटक तयार हुन्छ। त्यही भएर हामी के भन्छौँ भने कला साहित्यका थुप्रै विधाहरू चाहिँ एक्लै एक्लै पनि काम गर्न सकिन्छ। जस्तै साहित्यकारले आफू एक्लै बसेर आफ्नो कापी र कलममा आफ्नो साहित्यको कोर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। चित्रकारले एउटा क्यानभासमा आफै एक्लै बसेर पनि गर्न सक्नुहुन्छ, पेन्टिङ बनाउन सक्नुहुन्छ, चित्र बनाउन सक्नुहुन्छ। सङ्गीतकारले गायकले आफै एक्लै पनि गर्न सक्नुहुन्छ। तर नाटक यस्तो एउटा विधा हो, रङ्गमञ्च विशेष गरेर नाटकसँग रङ्गमञ्च यस्तो एउटा विधा हो कि रङ्गमञ्चमा चाहिँ धेरैको सहभागिता, धेरैको संलग्नता बिना सम्भव छैन। यो सामूहिक कार्य हो, होइन। एउटा कलाकार एकल अभिनय मात्र भएको नाटक छ भने पनि त्यहाँ धेरै कुरा हुन्छ। त्यहाँ चाहिँ लाइट डिजाइनर हुन्छ, कस्ट्युम डिजाइनर हुन्छ, होइन, निर्देशक हुन्छ, धेरै कुराहरू, धेरै समूहभित्र धेरै मान्छेहरू हुन्छ। त्यो एकल गर्न सक्ने विधा होइन। रङ्गमञ्च चाहिँ सामूहिक माध्यम हो, सामूहिक कार्यको माध्यम हो।
यो क्षेत्रमा लाग्नु यहाँको रहर, सोख कि बाध्यता हो नि?
बाध्यता त जीवनमा के के कुरा बाध्यता छ होइन, हरेक कुरा बाध्यताको रूपमा लिन थाल्यो भने त्यसले लामो समय लिँदैन, लामो रेसमा कुद्न पनि सकिँदैन। त मेरो त लगाव हो, होइन, त्यो चाहना रहर हो। पहिला रहरबाट सुरु भयो, त्यो रहरबाट सुरु हुँदा हुँदै अहिले चाहिँ आफ्नो पेसा व्यवसाय नै यही भनौँ होइन। यसलाई व्यवसाय भन्दाखेरि व्यापारको रूपमाको व्यवसाय होइन कि एउटा म प्रोफेसनल हिसाबले म प्रोफेसनल आर्टिस्ट त हो नि त, होइन। एउटा रङ्गमञ्चमा व्यावसायिक रूपमा अभ्यास गर्ने एउटा कलाकार निर्देशकको रूपमा चाहिँ छु। यो चाहिँ रहर सँगसँगै अब चाहिँ मेरो यो चाहिँ लगाव र अब चाहिँ मेरो जिम्मेवारी पनि हो।
यहाँ नाटक क्षेत्रमा नलाग्नु भएको भए केदार श्रेष्ठलाई हामीले कुन क्षेत्रमा देख्न पाउँथ्यौँ?
अहिले त्यो त कल्पना गर्ने अनुमान गर्ने कुराहरू मात्र हो। एक त फेरि हामी कलाकारहरू अलिक कल्पनाशील त हुन्छ नै, होइन। म आफूले अध्ययन गरेको विषय चाहिँ पत्रकारिता हो, होइन। त्यो हिसाबले म पनि पत्रकारिता गर्थेँ कि कुनै समय गरेँ पनि कुनै समय मैले रङ्गमञ्च पनि गर्थेँ, पत्रकारिता पनि गर्थेँ। तर पछिल्लो 10-12 वर्षदेखि चाहिँ म पूर्ण रूपमा रङ्गमञ्च, सिनेमा, कला, होइन, लेखन, निर्देशन, अभिनयको यो पाटोहरूमा मात्र काम गरिरहेको छु।
नाटक केवल कला मात्र हो कि सामाजिक दायित्व पनि?
सामाजिक दायित्व पनि हुनसक्छ, होइन, हो एक खालले। तर यसलाई हामीले हाम्रो समाजले कसरी हेर्छ भन्ने कुरा पनि हो। हाम्रो समाजले चाहिँ धेरै कला साहित्यलाई मनोरञ्जनको रूपमा मात्र हेरिरहनु भएको छ। त्यो हिसाबले हेर्दाखेरि त्यहाँ सामाजिक दायित्व नदेख्न सक्ला। हुन त मनोरञ्जन दिने एउटा समाज बन्नको लागि, एउटा समृद्ध समाज बन्नको लागि त त्यहाँ थुप्रै पाटोहरू हुनु पऱ्यो नि, थुप्रै क्रियाकलापहरू हुनु पऱ्यो नि, होइन। त्यहाँ समाजमा चाहिँ बाटोघाटो मात्र पुगेर, एउटा सोसाइटीमा त्यो मात्र पुगेर त एउटा समाज समृद्ध हुन सक्दैन। त्यो कला साहित्यले चाहिँ त्यो समाजलाई विकसित सँगसँगै समृद्ध बनाउनको लागि मिहिनेत गर्छ अथवा बनाउँछ। त्यो हिसाबले सामाजिक दायित्व पनि हो। तर हाम्रो समाजमा चाहिँ हामी कलाकारहरू, कला साहित्यमा लाग्ने हामी कर्मीहरू चाहिँ एकाको सामाजिक दायित्व पनि हो भनिरहेका छौँ, होइन भन्नु चाहिँ। तर हाम्रो समाजले त्यसलाई कसरी रूपमा लिइरहेको छ भन्ने पनि हो। हाम्रोमा कला साहित्य एउटा चाहिँ संस्कृतिको रूपमा विकास भइसकेको अवस्था अझ पनि होइन। अझ रङ्गमञ्चको सवाल जाने भने त रङ्गमञ्च संस्कृति, रङ्गमञ्च कल्चरको रूपमा डेभलप भइसकेको छैन। यो चाहिँ एउटा क्रेजको रूपमा मात्र छ, होइन। हामी कल्चरको रूपमा पनि त्यो संस्कृतिको रूपमा नै विकास भयो भने चाहिँ समाजले पनि यो सामाजिक उत्तरदायित्व भने उहाँले पनि हामीलाई अझ झकझकाउनुहुन्थ्यो होला।
हाम्रो समाजमा नाटक, रङ्गमञ्च प्रति समाजले हेर्ने दृष्टिकोण यहाँले कस्तो पाउनुहुन्छ?
रङ्गमञ्चलाई हेर्ने दृष्टिकोण अझ पनि बन्न बाँकी छ, किन थाहै छैन, कति कति जानकारी नै दिन सकेको छैन कतिपय अवस्थामा। हामीले आफ्नो हिसाबले प्रचार प्रसार पनि गरिरहेका छौँ होला, हामीले आफ्नो हिसाबले त्यसका अभियानको पनि चलाइरहेका होलाौँ, होइन। हामी चाहिँ के भन्छौँ भने हामी कलाकार हाम्रो विधाको अथवा हाम्रो क्षेत्रको हामी आफै नै अभियन्ता हौँ, हामी आफै नै एक्टिभिस्ट हौँ भन्छौँ, होइन। त्यो हिसाबले चाहिँ हामी गरिरहेका छौँ। तर समग्र रूपमा हेर्दाखेरि चाहिँ समाजमा अझ पनि कला साहित्यको त्यो महत्त्व त्यो रूपमा स्थापित भइसकेका छैनन्। त्यसै अझ रङ्गमञ्च त्योभन्दा धेरै पछाडि छ। रङ्गमञ्चले काम गर्ने हिसाबले रङ्गमञ्च धेरै सक्रिय छ पछिल्लो समयमा, कम्तीमा पनि सहर केन्द्रित रूपमा भए पनि, होइन। काठमाडौँमा त अहिले 7-8वटा नाटक घर नै छ। त्यसै गरी काठमाडौँ बाहिर पोखरा, दमक, काँकडभिट्टा लगायतका ठाउँमा नाटक घर नै स्थापित भइसकेका छन्। तर के छ भने त्यति हुँदाहुँदै पनि समग्र नेपाली दाजुभाइहरूलाई, नागरिकलाई अथवा चाहिँ समाजमा पुग्न सकेको छैन। त्यो हिसाबले रङ्गमञ्चलाई हेर्ने नजर, रङ्गमञ्च के हो भन्ने हिसाबले नै बुझाउनको लागि गाह्रो छ। कुनै समय चाहिँ नाटक त गर्छौ, काम चाहिँ के गर्छौ भन्ने अवस्था पनि थियो, होइन। भनेको नाटक गर्ने अथवा रङ्गमञ्च चाहिँ पेसा हुन सक्दैन भन्ने खालको अवधारणा थियो भने अहिले चाहिँ धेरै साथीहरू यसमा लागिरहनु भएको, किनकि त्यो एक्लै भएको होइन, त्यो एउटा लामो समयको अभ्यास, धेरै हामीभन्दा अग्रजहरूको एउटा मेहनत, होइन। त्यसपछि पछिल्लो पुस्ता, हाम्रो पुस्ता हामीभन्दा पछाडि पनि कति आइसक्नु भएको छ, उहाँहरू सबैको मेहनत लगावले गर्दाखेरि चाहिँ यो एउटा चाहिँ सामाजिक उत्तरदायित्व सहितको एउटा जिम्मेवार र सम्मानजनक पेसा हो भनेर स्थापित चाहिँ हुँदैछ, होइन।
यहाँले त थिएटर मल र बालबालिकाहरूको लागि theatre centre for children पनि खोल्नु भएको छ।
हो, centre for children, हजुर हो।
यो के उद्देश्यको लागि खोल्नु भएको?
थिएटर सेन्टर फर चिल्ड्रेन चाहिँ विशेष बालबालिकाको लागि नाट्य केन्द्र, होइन भनेर हामीले चाहिँ रङ्गमञ्चले चाहिँ बालबालिकाको रङ्गमञ्चका विभिन्न रङ्गमञ्चभित्रका विभिन्न टुल्सहरू होइन, त्योले चाहिँ बालबालिकाको व्यक्तिगत र व्यक्तित्व विकासमा सघाउँछ भन्ने कुरामा म विश्वास गर्छु होइन, अथवा मेरो समूह मेरो साथीहरू विश्वास गर्नुहुन्छ। त्यसरी रङ्गमञ्च चाहिँ बालबालिकाको लागि पनि हुनुपर्छ होइन। रङ्गमञ्च चाहिँ हामीले रङ्गमञ्च त गरिरहेका छौँ, निश्चित उमेर समूहलाई गरिरहेका छौँ, तर त्यहाँ त हाम्रो देशमा त बालबालिकाको पनि सङ्ख्या त छ नि त। भनेपछि बालबालिका झन् देशको लागि आवश्यक पर्ने कुराहरू उहाँहरूले पछिल्लो समय त उहाँहरू ठुलो हुँदैमा भएपछि देश बोक्ने त उहाँहरूले हो, हाम्रो समाजलाई गाइड गर्ने त उहाँहरूले हो, समाजलाई अझ डोर्याउने नै उहाँहरूले हो भनेपछि त उहाँहरूको लागि चाहिँ मानसिक रूपमा होइन, उहाँहरूलाई चाहिँ त्यो बौद्धिक रूपमा पनि त तयार पार्नु पऱ्यो होइन। त्यो तयार पार्न सँगसँगै उहाँहरूलाई त्यो उहाँहरूको व्यक्तिगत र व्यक्तित्व विकासको लागि चाहिँ रङ्गमञ्च आवश्यक छ भनेर हामीले बालबालिकाको लागि नाटक गर्नको लागि खोलेको संस्था हो। त्यो सँगसँगै बालबालिकालाई पनि रङ्गमञ्चमा सहभागी गराउनको लागि पनि यसले काम गर्छ होइन। हामी कलाकारहरू आफैले बालबालिकाको लागि पनि नाटक तयार पार्छौँ, हामी आफै त्यसमा अभिनय गर्छौँ, निर्देशन गर्छौँ, लेख्छौँ। त्यो सँगसँगै कतिपय अवस्थामा बालबालिकालाई पनि रङ्गमञ्चमा उतार्छौँ। यो चाहिँ रङ्गमञ्च चाहिँ सबैको लागि होस्, रङ्गमञ्च एउटा निश्चित उमेर समूहको लागि मात्र होइन, सबैको लागि, बालबालिकाको लागि पनि हुनुपर्छ भन्ने अवधारणा साथ चाहिँ त्यो थिएटर सेन्टर फर चिल्ड्रेनको स्थापना भएको। थिएटर मल चाहिँ थिएटर सेन्टर फर चिल्ड्रेनले स्थापना गरेको नाटक घरको रूपमा स्थापित भएको। त्यहाँ चाहिँ थुप्रै खालको नाटकहरू हुन्छ। अहिले त अझ हामी के बाल रङ्गमञ्च मात्र होइन, बाल नाटक मात्र होइन, अहिले त हामी के भनिरहेको छौँ भने थिएटर इन एजुकेसन भनेर शिक्षामा समेत थिएटर रङ्गमञ्च हुनुपर्छ होइन, अथवा रङ्गमञ्चको माध्यमबाट पनि शिक्षा दिन सकिन्छ, अथवा पाठ्यक्रममै भएका विषयवस्तुलाई पनि रङ्गमञ्चको माध्यमबाट देखाउन सकिन्छ, अथवा रङ्गमञ्च माध्यमबाट पढाउन सकिन्छ भनौँ न होइन, पाठ्यक्रमको कुरा गरिसकेपछि। भनेपछि यो हिसाबले अझ हामीले काम गरिरहेका छौँ। त्यो हिसाबले त अब उहाँहरूको शिक्षामा, उहाँहरूको सिकाइमा होइन, उहाँहरूको विकासमा यसको ठुलो महत्त्व छ।
थिएटर मल र बालबालिकाहरूको लागि खोलिएको थिएटर अहिले कतिको चलिरहेको छ?
हजुर, थिएटर मल चाहिँ हामी पहिला काठमाडौँ मलमा हुँदाखेरि हामी धेरै नै सक्रिय थियौँ। पछि हामी किर्तिपुर सर्न बाध्य भयौँ। किर्तिपुरमा छ, किर्तिपुरमा पनि अहिले हामी कामहरू चाहिँ गरिरहेका छौँ, तर अहिले नियमित जस्ट टिकटिङ गरेर हामीले टिकट काटेर नाटक हेर्ने जुन हाम्रो अभ्यास छ नि, त्यो चाहिँ किर्तिपुरको थिएटर मलमा त्यो अभ्यास चाहिँ अलिकति कम गरेका छौँ हामीले। त्यहाँ चाहिँ अहिले हामी कार्यशालाहरू अनि बालबालिकामै केन्द्रित होइन, बालबालिकाको लागि प्रशिक्षणहरू, बालबालिकाको लागि काम गर्नको लागि बालबालिकाको लागि प्रस्तुत गर्ने नाटकहरू चाहिँ व्यावसायिक रङ्गकर्मीहरूले कसरी गर्नुपर्छ भने त्यो खालको प्रशिक्षणहरू हामीले गरिरहेका छौँ। त्यस्तो कामहरू चाहिँ भइरहेका छन्, एक खालकोले काम भएको छ। तर समग्र रूपमा नाटक घरमा हुने गतिविधि जुन नाटक टिकट काटेर नाटक हेर्ने भन्ने कुरा चाहिँ हामी पछिल्लो 2-3 वर्षमा चाहिँ अलिकति कम गरेका छौँ। किनकि त्यो टिकट काटेर टिकटबाट चाहिँ हामीले त्यो नाटकको प्रोडक्सन कस्ट उठाउन किर्तिपुरमा अलिकति गाह्रो छ, अलिकति सहरभित्रै काठमाडौँभित्रै भए पनि सायद अलिकति टाढा जस्तो महसुस हुँदो रहेछ मानिसहरूलाई, त्यसले गर्दा त्यहाँसम्म दर्शक पुग्न अलिकति गाह्रो छ। तर हामी पहल प्रयास चाहिँ गरिरहेका छौँ, विशेष गरी बालबालिकाको लागि नाटकहरू गरिरहेका छौँ। अनि स्कुलहरूबाट होइन विभिन्न ठाउँ बालबालिकाहरू अभिभावक लिएर चाहिँ नाटक हेर्न त्यस्तो खालको नाटकहरू चाहिँ हामी गरिरहेका छौँ।
सडक नाटकहरू पनि गरिरहनु भएको छ।
सडक नाटक पनि गर्छौँ हामी। नाटकको विभिन्न विधा होइन, नाटकभित्रको पनि विभिन्न विधा, सडक नाटकदेखि कचहरी नाटक होइन, अहिले त हाम्रो चौतारी नाटक, थुप्रै नाटकका विधाहरू छन्, हामी गर्छौँ त्यो सबै विधाहरू गर्छौँ।
ए,
तर अहिले पछिल्लो समयमा चाहिँ सडक नाटक चाहिँ गरेको छैन।
नाटकपछि कलाकारहरूको इच्छा चाहना चलचित्रमा खेल्ने हुन्छ। चलचित्रमा खेल्नको लागि रङ्गमञ्च, नाटक र रङ्गमञ्चको कतिको महत्त्व हुन्छ?
सबैलाई त्यो चाहना नहुन पनि सक्छ, तर हाम्रो अभ्यासमा चाहिँ धेरै रङ्गमञ्चबाट नाटकबाट चाहिँ सिनेमामा जानुभएको उदाहरणहरू छन्। यो नेपालमा मात्र होइन, संसारैभरि यस्तो हुन्छ। किनकि सिनेमाभन्दा अगाडिको विधा हो रङ्गमञ्च, त्यो हिसाबले पनि अभिनयको एउटा विधा त रङ्गमञ्च नै थियो। त्यो हिसाबले सिनेमा रङ्ग पनि अभिनयको विधा भयो होइन, अनि रङ्गमञ्चबाट जाने त स्वाभाविक पनि हो। तर तपाईँले भन्नुभएको चाहिँ पछिल्लो समयमा चाहिँ धेरै मान्छेहरू चाहिँ सिनेमामा जानको लागि रङ्गमञ्चमा आउँछन् भन्ने खोज्नु भएको, त्यो हिसाबले त्यो पनि अब पाइयो। एउटा अभ्यास गर्नको लागि रङ्गमञ्चमालाई चाहिँ विश्वास गरेर उहाँहरू आउनुहुन्छ भने त्यो पनि अस्वाभाविक कुरा होइन, स्वाभाविक कुरा हो। अनि अर्को हिसाबले हेर्दाखेरि चाहिँ कलाकारहरू भनेको चाहिँ फैलिने कुरा हो होइन। कलाकार चाहिँ एक ठाउँमा खुम्चिएर बस्ने प्राणी होइन, यो चाहिँ फैलिने होइन। उहाँहरूको चाहना पनि धेरै समय धेरै मान्छेसँग पुग्यौँ, धेरै ठाउँसम्म पुग्यौँ होइन, धेरै त्यो तहमा पुग्यौँ भन्ने हुन्छ नि। अनि कलाकार त धेरै ठाउँमा त्यो फैलिने चाहना हुन्छ, अनि कलाकार फैलिने पनि हो, किनकि कलाकारले त समग्र समाजलाई चाहिँ एउटा प्रभाव पार्न सक्छ उहाँको कलाकारिताले भने उहाँ त फैलिने कुरा हुन्छ। एउटा रङ्गमञ्चबाट सिनेमामा फैलिनु भनेको अस्वाभाविक कुरा होइन होइन, झन् फैलिने हो। कलाकारले अब विभिन्न माध्यमहरू प्रयोग गरेको, रङ्गमञ्चमा एक खालको एउटा माध्यम हो, सिनेमा एउटा माध्यम हो भने त्यो अभिनयको अथवा त्यो सम्बन्धित उहाँको ज्ञानको चाहिँ फरक फरक माध्यममा आफूलाई अभ्यास गरेको हो। तर अब सिनेमामा जानको लागि मात्रै हो भन्ने चाहिँ अलिकति समस्या पनि हुनसक्ला। तर सिनेमामै जानको लागि रङ्गमञ्च गरेर अथवा रङ्गमञ्च गरेर सिनेमामा जान चाहिँ कोही चाहनुहुन्छ र गइरहनु भएको छ भने त्यो अस्वाभाविक कुरा होइन, त्यो मलाई त्यसलाई स्वाभाविक रूपमै लिन्छु होइन।
पछिल्लो समयमा चलचित्रको कारण नाटक रङ्गमञ्चप्रतिको आकर्षण घट्दो लाग्दैन, यहाँलाई के लाग्छ?
यस्तो हुन्छ, हरेक माध्यम हरेक विधाको आफ्नो महत्त्व हुन्छ। घट्दो पनि हुनसक्ला, त्यस्तो लाग्न सक्ला, मलाई त्यस्तो लाग्दैन। किन हरेक माध्यमको आफ्नो महत्त्व हुन्छ, त्यसको आफ्नो प्रक्रिया हुन्छ, त्यो उसको अभ्यास हुन्छ। रङ्गमञ्चले दिने कुरा सिनेमाले दिन सक्दैन, सिनेमाले दिन सक्ने कुरा रङ्गमञ्चले दिन सक्दैन। सबैको आफ्नो विशेषता छ नि त होइन। तपाईँको रङ्गमञ्चको विशेषता सिनेमामा गएर हामी रङ्गमञ्च भनेको रङ्गमञ्चको मूल धर्म भनेको प्रत्यक्ष प्रस्तुति र प्रत्यक्ष त्यसलाई चाहिँ महसुस गर्ने हो नि त दर्शकले। तर सिनेमामा त्यो नहुँदैन। तर सिनेमाको फेरि सिनेमा भनेको एउटा चाहिँ के अरे बिग स्क्रिनमा होइन, त्यसले एकपटक के अरे निर्देशकले चाहे अनुसारले होइन देखाउन सक्छ नि सिनेमामा त, र त्यो माध्यम चाहिँ फेरि रङ्गमञ्च नहुन सक्छ। त्यही भएर माध्यमको आफ्नो विशेषता भइसकेपछि कुनै अर्को माध्यमले आउँदैमा चाहिँ अर्को माध्यमको के अरे महत्त्व घट्ने भन्ने चाहिँ मलाई लाग्दैन। हरेकको आफ्नो विशेषता छ, त्यो विशेषता रहन्जेलसम्म होइन चाहिँ त्यो माध्यमहरू पनि त्यो विधाहरू पनि रहिरहन्छ।
यहाँ आफ्नो क्षेत्रबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
अनि सन्तुष्ट नै छु होइन। काम गर्दाखेरि कति कुराहरू आफूलाई गर्न मन लागेको कामहरू अझ गर्न सकिरहेको हुँदैन। त्यो भनेको त जीवनमा यस्तो भइरहेको छ, सबैले मन लागेको कुरा सबैले चाहेको कुरा सबै पुरा हुन्छ भन्ने छैन नि। रङ्गमञ्च हामीले सिकाएको कुरा नै त्यही हो कि हामी इमान्दार भएर आफ्नो काममा लाग होइन, के अरे त्यो नै रङ्गमञ्चले सिकाएको कुरा हो भन्ने लाग्छ। त्यो हामी सन्तुष्ट पनि छौँ, तर केही कामको हिसाबले यस्तो गर्न सक्थ्यो कि भन्ने हिसाबले असन्तुष्ट पनि छौँ, यस्तो गर्नु पर्थ्यो भने चाहिँ अझ त्यो असन्तुष्टिले गर्दाखेरि चाहिँ अझ त्यो बाटोतिर अझ राम्रो काम गर्नको लागि, अझ राम्रो रङ्गमञ्च गर्नको लागि, होइन रङ्गमञ्च अझ विस्तार गर्नको लागि चाहिँ अझ त्यो हुटुटी अझ बाँकी हुन्छ नि त।
मूलत युवा कलाकारहरूमा कलाकार बन्ने बढी सोख हुन्छ। एउटा नाटक कलाकार बन्नको लागि कतिको गाह्रो अथवा सजिलो हुन्छ?
त्यो आफ्नो चाहना रहर र लगाव कति हुन्छ भन्ने कुरा हो। तपाईँलाई एकदमै मन लागेको काम छ भने चाहिँ गर्छु भने जतिसुकै गाह्रो होस् दुःख होस् होइन, त्यसमा चाहिँ तपाईँ लागिरहनुहुन्छ कि दुःख भोगे पनि लागिरहनुहुन्छ होइन। तपाईँलाई कसैले जबरजस्ती गरेर ल्याएर राखेको छ भने त तपाईँले दुःख पाएपछि तपाईँले त्यहाँबाट चाहिँ त्यो एक्जिट हुने, त्यहाँबाट चाहिँ होइन उपायहरू खोज्न थाल्नुहुन्छ। तर आफ्नै मनले आफूलाई लागेको कुरा मलाई चाहिँ एकदम यसमा म आफै पनि खुसी हुन्छु, आफै पनि रमाउँछु भन्ने लाग्छ भने चाहिँ जतिसुकै दुःख पाए पनि गर्छ होइन। हामी गरिरहेकै छौँ कि रङ्गमञ्च भनेको त्यस्तो सुखको त्यति सजिलो खालको काम पनि होइन। यो कला साहित्यको एउटा चाहिँ जटिल कार्यको रूपमै लिइन्छ, जटिल विधाको रूपमै लिइन्छ रङ्गमञ्चलाई होइन।
यहाँ त निर्देशक पनि अनि प्रशिक्षक पनि हुनुहुन्छ।
हजुर हजुर,
युवाहरू र बालबालिकाहरूमध्ये कसलाई सिकाउँदा बढी सजिलो हुन्छ यहाँलाई?
एकदम धेरैले त बालबालिकासँग काम गर्नलाई गाह्रो हुन्छ भन्नुहुन्छ। मेरो अनुभवमा चाहिँ मैले बालबालिकासँग काम गर्दा चाहिँ एकदमै मलाई सजिलो लाग्छ, अझ छिटो। पछिल्लो समयमा नेपाली सिनेमाहरूमा काम गरिरहेका बालबालिकाहरू पनि हामीले प्रशिक्षण गरेका अथवा हाम्रो कक्षाहरूबाट हाम्रो कार्यशालाहरूबाट जानुभएकाहरू धेरै हुनुहुन्छ होइन। त्यो हिसाबले चाहिँ नाटकमा पनि त्यो हिसाबले मलाई चाहिँ बालबालिकासँग नै अझ युवा सबैसँग काम गरिरहेको छु होइन, सबैसँग काम गरिरहेको छु। तर तपाईँले छान्नु भनेर भन्दाखेरि चाहिँ म बालबालिकासँग नै अझ बढी सहज हुन्छु होइन, अझ बढी सहज हुन्छ।
अझ बढी सहज हुन्छु भन्नुभयो। बालबालिकाहरूलाई सिकाइरहँदाखेरि कुनै त्यस्तो रमाइलो क्षण केही छ? सेयर गरिदिनुहोस् न
धेरै कुराहरू छन् होइन। अब नाटकको सवालमा चाहिँ सानो नानीहरूलाई पनि हामी नाटक गराइरहन्छौँ होइन।
कुनै एउटा।
मैले नर्सरी, केजी, एलकेजीको बाबु नानीहरूलाईसँग पनि म काम गर्छु होइन। एकपल्ट त्यस्तै भयो, त्यस्तै प्री प्राइमरी भनौँ न, प्री प्राइमरी तहको चाहिँ बालबालिकाहरूसँग काम गरेको थियौँ। स्कुलको एउटा प्रोग्राम थियो अनि उहाँहरूलाई चाहिँ नाटक सिकाउनु पर्ने। त्यो चाहिँ अब बाल रङ्गमञ्च भनेको चाहिँ त्यो बाल रङ्गमञ्च चाहिँ होइन, किन बाल रङ्गमञ्च चाहिँ बाल नाटक भनेको चाहिँ अझ कस्तो हो भने व्यावसायिक कलाकारहरूले नै बालबालिकाको लागि गरिदिने नाटक हो। त्यहाँ चाहिँ बाल सहभागितामूलक नाटक भनौँ न, बालबालिकाले आफूलाई एक्सप्लोर गर्नुभयो स्टेजबाट। अनि त्यहाँ चाहिँ कस्तो भयो भने सानो नानीहरू हुनुहुन्छ नि त, 5 वर्ष, जस्तै 5 वर्ष 6 वर्षभन्दा बढी हुनुहुन्न थियो। अनि उहाँहरूलाई चाहिँ मञ्चमा गइसके पछाडि अब यसपछि ऊ बोल्ने, यसपछि ऊ बोल्ने एक खालको त अभ्यास गरेको, रिहर्सल गरेको हुन्छ। तर के भइदियो भने एकपटक चाहिँ कसो एकजना चाहिँ अब मेरो आयो है, मेरो पालो आयो बोल्ने भनेर बसिरहनु भएको थियो, बोल्ने अथवा आफ्नो होइन म यो ठाउँमा चाहिँ मेरो डाइलग छ, अर्कोले चाहिँ बोलिदिनु भएन कि उहाँले बोलेपछि चाहिँ अर्को साथीले बोलेपछि उस्तो बोल्नुपर्ने थियो, उसले बोल्ला र उसले बोलौँला भनेर बसिरहेको छ, तर अर्को साथी बोल्दै नबोल्दाखेरि चाहिँ अनि म त्यता अगाडि बसेर हेरिरहेको थिएँ। अनि उसले चाहिँ सर उसले बोल्दै बोलेन भन्नुहुन्थ्यो।
तर अभिभावकलाई त्यही कुरा रमाइलो लाग्यो कि होइन, ऊ कन्सियस त रहेछ नि त, आफ्नो आफ्नो कामप्रति कति जिम्मेवार रहेछ होइन।
हो हो हो
त्यो एउटा रङ्गमञ्चले चाहिँ एउटा उहाँहरूलाई जिम्मेवारी सिकाउन थाल्छ कि, होइन, जिम्मेवारी बोध गराउन थाल्छ। अनि त्यो घटनाहरूले गर्दाखेरि चाहिँ म बालबालिकासँग अझ, किन उहाँहरूले त्यति सिन्सियरली काम गर्नुहुन्छ होइन। अनि र मञ्चमा आएर त्यसो भनिराख्दाखेरि त नाटकको ऊ होइन जस्तो लाग्छ नि त, नाटकको डायलग होइन जस्तो, तर त्यो गर्नु नै, त्यसरी मञ्चमा उभिनु नै, उहाँ आफ्नो कामप्रति सिन्सियर हुनु नै मेरो लागि चाहिँ ठुलो कुरा हो।
हो।
तर त्यो कुरा अभिभावकले पनि एप्रिसिएट पनि गर्नुभयो होइन।
देशको आर्थिक, सांस्कृतिक, सामाजिक रूपान्तरणमा नाटकको के भूमिका हुन्छ होला?
सामाजिक रूपान्तरणमा त हुन्छ नि, कला साहित्यको जहिले पनि सामाजिक रूपान्तरणमा भूमिका हुन्छ नि। कतिपय अवस्थामा कस्तो हुन्छ भने अहिले हामीले गरिरहेका कामहरू अहिलेको अहिले यसले प्रभाव पार्छ भन्ने चाहिँ नहुन सक्छ होइन। जस्तै एउटा हाम्रो भ्यानगग भन्ने चित्रकार हुनुहुन्छ धेरै अगाडिको होइन, उहाँको चित्रहरू चाहिँ उहाँको जीवनकालभरि चाहिँ खासै त्यसले प्रभाव पारेन र मान्छेले त्यसको अर्थ र महत्त्व बुझ्नु भएन होला। तर उहाँको देहान्त पछाडि चाहिँ त्यो एकदमै संसारभरि त्यो चर्चित भए होइन, थुप्रै। अहिले हामीले पढिराख्दाखेरि, हामी कला साहित्यका विभिन्न कुराहरू पढिराख्दाखेरि, चित्रकलाको कुराहरू आइराख्दाखेरि चाहिँ उहाँको नाम हामी बारम्बार लिइराखेका हुन्छौँ होइन। त्यसै प्रभाव पार्दो रहेछ नि त, ढिलो चाँडो प्रभाव पार्दो रहेछ। तर अब अहिलेको समय हामी छिटो प्रभाव होस्, छिटो प्रभाव परोस् भनेर सोचिरहेका हुन्छौँ। त्यसको लागि पनि हामी विभिन्न काम त गरिरहेका हुन्छौँ। अनि किनकि अघि भनिहालेँ नि, एउटा समाजमा चाहिँ विकसित हुनको लागि त्यसको भौतिक पूर्वाधारहरूको कुराहरू, विभिन्न आवश्यकता घाँस बाँस कपासबाट पनि माथि हामी उक्लेर विभिन्न कुराहरू भएपछि एउटा विकसित हुनसक्छ। स्वास्थ्य शिक्षादेखि सबै कुराहरू भएपछि एउटा समाज विकसित हुनसक्छ। तर विकसित समाजलाई पनि समृद्ध बनाउने कुरा भनेको चाहिँ कला साहित्य हो, जसमा रङ्गमञ्च जोडिने भइहाल्यो होइन। अनि त्यही भएर के भन्छ भने कला साहित्य रङ्गमञ्च बिना चाहिँ होइन समाज विकसित चाहिँ हुन सक्ला तर समृद्ध हुन सक्दैन भन्छ।
हामीले यस नवरस कार्यक्रममा एउटा छुट्टै सेगमेन्ट राखेका छौँ जसको नाम हो जीवन दृश्य।
हजुर,
यहाँका केही तस्बिरहरू हामी स्क्रिनमा देखाउनेछौँ।
ए यो त सरप्राइज हो।
यो नाटककै बेलाको हो यो तस्बिर।
यो चाहिँ हामीले यो थिएटर सेन्टर फर चिल्ड्रेनले चाहिँ हरेक वर्ष चाहिँ यो थिएटर गारेज गर्छ, लिटल थिएटर गाराज भन्छौँ हामी होइन।
ए
त्यो चाहिँ बालबालिकाको लागि अभिनय र नाटकको प्रशिक्षण कार्यक्रम हो। त्यो चाहिँ 15 दिनको हुन्छ सामान्यतया।
ए ए ए ए
अनि त्यो बेलामा चाहिँ पहिलो दिनको सेसन चाहिँ हामीले ओरिएन्टेसन हुन्छ, त्यसमा चाहिँ अभिभावकलाई पनि हामीले मञ्चमा राख्छौँ होइन।
ओहो
त्यो दुईवटा कुर्सी चाहिँ त्यो हट चेयर भन्छौँ हामी।
हजुर
एकजना चाहिँ एकपट्टि चाहिँ उहाँको बाबु हुनुहुन्छ, उता बुवा हुनुहुन्छ। अनि त्यो बेला उहाँहरूको एक खालको गेम चलिरहेछ।
ए अभिभावक
अनि बुवाले चाहिँ बाबुलाई बाबुको राम्रो राम्रो कुरा भनिरहनु भएको छ होइन।
ए
अनि बाबुले चाहिँ आफ्नो परिवारमा आफूलाई मन नपरेको कुरा के के हो त, बुवाले गरेको के के व्यवहार चाहिँ आफूलाई मन पर्दैन भनेर भनिरहनु भएको छ।
हो हो हो
रबिन दास है, रबिन दास हो, उहाँ चाहिँ नेसनल स्कुल अफ ड्रामा राष्ट्रिय नाट्य विद्यालय भारतको, इन्डियाको, उहाँ त्यहाँको चाहिँ शिक्षक प्रशिक्षक होइन हुनुहुन्छ।
हजुर ए
त्यसमा चाहिँ उहाँ आफैमा एकदमै नाम चलेको डिजाइनर डाइरेक्टर होइन नाटकको हुनुहुन्छ।
ए
यो चाहिँ शिरीषको फुल भन्ने नाटकको तस्बिर हो।
ए हजुर
यो नाटकको म डिजाइनर थिएँ। शिरीषको फुल जुन पारिजातको उपन्यासमै आधारित नाटक हो यो। 2022मा, सन् 2022मा यो नाटक हामीले गरेका। यसको चाहिँ अन्जान प्रदीप भन्ने निर्देशक हुनुहुन्थ्यो।
ए
साथीहरू चाहिँ यो कोरसदेखि लिएर विभिन्न कलाकार, पारिजातकै पात्र पनि हुन्छ हाम्रो जेनी सुनुवारदेखि साथीहरू हुनुहुन्छ। यो नाटक चाहिँ त्यो वर्षको उत्कृष्ट नाटकको रूपमा भनेर पनि केही मिडियाले वर्ष उत्कृष्ट नाटक भनेर पनि घोषणा गरेको नाटक।
नाटककै क्रममा ए नाटकै क्रममा लिएको फोटो।
यो किर्तिपुरमै हो, नाटकै क्रममा लिएको फोटो हो। यो थिएटर मल किर्तिपुर रङ्गमञ्चमै भएको नाटक हो।
ए ए उपियाँको निबन्ध।
यो नाटकसँग चाहिँ मेरो धेरै कुराहरू जोडिएको छ। मेरो रङ्गमञ्चको कलादेखि लिएर करियरसँगको कुराहरू जोडिएको छ। मैले पहिलो पटक लेखेको र निर्देशन गरेको नाटक हो यो।
ए
यो चाहिँ अहिले जुन फोटो चाहिँ त्यस पछाडि पछि फेरि दोहोऱ्याएर गरेको मञ्चनको हो। मैले 2069मा यो नाटक पहिलोपटक गरेको थियो। 73को तस्बिर हो होइन, 73 साउन 2 देखि यो नाटक मञ्चन भएको भनेर त्यो त्यहाँ मिति देखिरहेको छ नि। तर 2069 सालमा यो पहिलोपटक यो नाटक मैले मञ्चन गरेको थिएँ। त्यो बेलामा पनि धेरै नै मञ्चन भएको थियो होइन, 10-12वटा सो भएको थियो। राष्ट्रिय बाल नाटक महोत्सवदेखि सुरु भएर अर्को बाल नाटक महोत्सव भन्ने भएको थियो। पछि कलकत्ता पनि गयो नाटक। अनि यो नाटक चाहिँ बालबालिकाको विषयमा, बाल मनोविज्ञानमा आधारित बालबालिकाको लागि नै लेखिएको नाटक थियो। अनि यो नाटकले चाहिँ मलाई मेरो एउटा नाट्य कलामा, लेखनमा पनि, निर्देशनमा पनि, प्रस्तुतिको हिसाबले पनि यो नाटकले मलाई स्थापित गर्नको लागि ठुलो भूमिका छ।
यो सडक नाटक, सडक
यो सडक, यो चाहिँ यो पनि हालसालैको फोटो हो। यो चाहिँ बुढानीलकण्ठ नगरपालिकामा अस्ति 16 दिने लैङ्गिक हिंसा विरुद्धको दिवस, 16 दिने दिवस मनाइराख्दाखेरि चाहिँ त्यहाँ भएका स्कुलहरूमा हामीले लैङ्गिक हिंसाहरू कस्ता कस्ता हुन सक्छन् भन्ने विषयमा चाहिँ विभिन्न प्रशिक्षणहरू दिएका छन्।
ए हजुर,
त्यही प्रशिक्षणमा भएका कुराहरूलाई चाहिँ नाटक पनि गरेर हेरौँ न भनेर त्यहाँका विद्यार्थी साथीहरूले नाटक बनाउनु तयार पार्नु भएको। त्यहाँ अनि थुप्रै स्कुलहरूमा त्यो नाटक देखायौँ। यो चाहिँ बुढानीलकण्ठ नगरपालिकाको प्राङ्गणमै भएको दृश्य हो।
ए ओके,
यो 74 सालतिरको भूकम्प पछाडि भन्छ, 72तिर त 74तिरको फोटो हुनुपर्छ। भूकम्प पछाडि चाहिँ लाप्राकसम्म माथि होइन, गोर्खाको माथिल्लो बेल्ट काशी गाउँ होइन, त्यो बारपाकबाट पनि धेरै माथि होइन चाहिँ गएर नाटक देखाउनु पर्ने अवस्था थियो। अनि त्यो बेलामा बाटोहरू सबै पहिरो गएको थियो, भूकम्पले गर्दाखेरि बनेको थिएन। अनि त्यो ठाउँमा हिँडेर जानुपर्ने अवस्था भयो कि। अनि धेरैले यो प्रोग्राम नगरिरहेको अवस्थामा हामीमा यो जिम्मेवारी आइपुग्यो। अनि हामीले एउटा टिम छान्यौँ, साथीहरूलाई उत्साहित बनाउनको लागि चाहिँ त्यसको लागि के नाम दियो भने यसरी हिँड्नुपर्छ, 8-9 दिन हिँड्नुपर्ने अवस्था छ होइन, हामी हिँड्दै जाने, हरेक दिन दिनभरि हिँड्ने अनि बेलुका नाटक गर्ने, त्यो खालको फर्मेसनमा थियौँ। गाडीहरू चल्ने अवस्था थिएन। अनि त्यो हुँदाखेरि चाहिँ एउटा मैले के नाम दिएको थियो भने थिएटर ट्रेकिङ भनेर नाम दिएका थियौँ कि। अनि साथीहरूले त्यो थिएटर ट्रेकिङ भनेर चाहिँ अनि त्यो नामले त्यसको अवधारणा पनि बनाएको थियो, एउटा अवधारणा पत्र पनि थियो।
ए थिएटर,
अनि हामीले पछि पनि गर्ने भनेर योजना थियो, तर पछि गर्न सकिरहेको छैन। अनि त्यो थिएटर ट्रेकिङ भनेपछि त्यसले उहाँलाई उत्साहित बनाएर त्यो 8-9 दिन लगातार हिँड्न पनि तयार हुनुभयो साथीहरू। अनि त्यसरी हामीले गोर्खाको उत्तरी भागमा हामीले नाटकको यो यात्रा थियो। यो चाहिँ ठ्याक्कै यो सन्दर्भ चाहिँ ठ्याक्कै एक वर्ष अगाडिको फोटो हो। अहिले हामी योभन्दा अघिल्लो वर्ष चाहिँ हामी यस्तै सन्दर्भहरूमा यो नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव होइन, नेपाल इन्टरनेसनल थिएटर फेस्टिभल भन्छौँ, त्यो क्रममा खिचेको।
ए महोत्सवको बेलामा,
त्यो 7 दिन भएको थियो। त्यो बेलामा चाहिँ 17वटा 18वटा देश सहभागी थियो। त्यो 115वटा नाटकहरूबाट चाहिँ हामी 18वटा नाटक छानेका थियौँ होइन। विश्वभरबाट आएका आवेदन परेका 115वटा अझ बढीभन्दा बढी नाटकहरूबाट चाहिँ हामीले छानेका नाटकहरूलाई मञ्चन गरेका थियौँ। विभिन्न कार्यशाला थियो, हरेक दिन बेलुकी फेरि आउटडोर सेसनमा चाहिँ विभिन्न साङ्गीतिक सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो। यो चाहिँ सिनेमाको सुटिङको क्रममा खिचेको फोटो हो। The blooming भन्ने एउटा सर्ट फिल्म हो, छोटो फिल्म, 15 मिनटको फिल्मको सुटिङ गरेका थियौँ हामी यो अघिल्लो वर्ष वैशाखमा, अघिल्लो वर्ष यही वर्षको अस्ति वैशाखमा यो धादिङमा, मेरै गाउँमा, मेरो धादिङको ज्वालामुखी सुनखानी भन्छ, मेरै घर नजिकैको यो लोकेसनमा खिचेको।
ए हजुर हजुर,
हाम्रो शारदा अधिकारी निर्देशक हुनुहुन्थ्यो, हाम्रो अमर महर्जन चाहिँ सिनेमाटोग्राफर हुनुहुन्थ्यो, म यसको चाहिँ समग्रमा क्रिएटिभ प्रड्युसर थिएँ। त्यही क्रममा खिचेको फोटो। अनि बालबालिकासँग सम्बन्धित नै कथा भएको अनि बाल साथीहरू पनि हुनुहुन्छ।
ओके,
यो चाहिँ विशुद्ध पारिवारिक फोटो।
यहाँको जीवनसाथी।
मेरो जीवनसाथी यशोदा राजभण्डारी, त्यसो मेरो बाबु भर्खर, यो चाहिँ लगभग एक वर्ष अगाडिको फोटो होला होइन। अनि एउटा चाहिँ एकजना एउटा आफन्तको बिहेको क्रममा नुवाकोट जाँदाखेरि खिचेको फोटो थियो।
अर्को एउटा सेगमेन्ट छ जसमा चाहिँ मैले यहाँलाई केही प्रश्नहरू गर्नेछु। यहाँले जति सक्दो छोटो भर्सक एक शब्दमा आन्सर दिनुपर्ने हुन्छ।
सजिलो सजिलो सोध्नु होला।
सुरु गरौँ है त।
हस्,
यहाँको विचारमा रङ्गमञ्च के हो?
मेरो लागि जीवन हो।
नाटक?
नाटक साहित्यको एउटा उच्चतम विधा हो,
यहाँलाई कलाकार को हो जस्तो लाग्छ?
मानवीय संवेदनालाई उतार्ने एउटा माध्यम।
यहाँको विचारमा सफलता के हो?
सफलता भनेको अनुभव हो, अनुभूति पनि हो।
यहाँलाई त्याग के हो जस्तो लाग्छ?
त्याग चाहिँ लगाव हो। किनकि
अनि कल्पना?
कस्तो गाह्रो कुरा। कल्पना चाहिँ अब आउने बाटोलाई कसरी डोर्याउन सकिन्छ भन्ने एउटा त्यो लगाव माध्यम हो कल्पना चाहिँ। त्यो इमेजिनेसन, सपना, कल्पनाले चाहिँ हामी अगाडि बढ्न सक्छौँ नि त।
अन्तिम प्रश्न, मौनता के हो?
मौनता चाहिँ अझ ठुलो संवाद हो।
यहाँको यो अमूल्य समयको लागि धेरै धन्यवाद।
हस्, मलाई यसरी नवरसमा होइन विभिन्न रसहरूका विषयमा कुरा गर्न पाएँ, आफ्नो भोगाई, आफूले रङ्गमञ्चमा बाँचिरहेको समयलाई यसरी तपाईँसँग सुनाउन पाएँ, एकदमै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ रङ्गमञ्चका कलाकार केदार श्रेष्ठ। उहाँसँग हामीले रङ्गमञ्चको बारेमा, चलचित्रको बारेमा महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। उहाँले आफ्नो महत्त्वपूर्ण विचार पनि राख्नुभयो। अर्को हप्ता फेरि भेट्ने नै छौँ। अहिलेलाई भने सम्पूर्ण नवरस टिम बिदा चाहन्छौँ। हवस् त, नमस्कार।